प्रस्तुत
चुनावी तालमेलको प्रस्ताव लिएर कमल थापा एमाले पार्टी कार्यालयमा। प्रहरी जवान उर्मिला श्रेष्ठको गोली लागेर हत्या भएको पुष्टि। स्थानीय तहको चुनावमा राप्रपा लगायतका दलहरूसँग एमालेसँग मिल्न सक्छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। चर्को आलोचना भएपछि फेसबुकबाट प्रचण्डले हटाए कुलमान घिसिङको तस्बिर। पोखराको मेयर आफ्नो पक्षमा पार्न काङ्ग्रेसको जोडबल, पूर्व मन्त्रीदेखि पूर्व प्रशासकसम्मको दौड। भरतपुरमा रेणु दाहालजीले त उठ्नुहोला, भोट काङ्ग्रेसले किन हाल्ने नेता भण्डारी। भरतपुर महानगरपालिकामा मचियो हंगामा, स्थानीय तह निर्वाचनमा सेना परिचालन गरिने। निर्वाचन आचार संहिता विपरीत माओवादी केन्द्रको चुनावी पोस्टरमा विद्युत प्राधिकरण कुलमान घिसिङको फोटो। कुलमान घिसिङको फोटो राखेपछि मचियो हंगामा। माओवादी केन्द्रको चुनावी पोस्टरबाट मेरो फोटो हटाउन भनेको छु कुलमान घिसिङ। भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल नै उम्मेद्वार। काङ्ग्रेसको भयो च्याप्टर क्लोज। गठबन्धन काङ्ग्रेस र प्रचण्ड माधव कुमार नेपाललाई बाध्यता होलाई, हामी काङ्ग्रेसलाई छैन चितवनका काङ्ग्रेस। सत्ता गठबन्धन भर्सेस एमाले राप्रपा नेपालको गठबन्धन। केपी शर्मा ओलीका पालामा भ्रष्टाचार भएको भन्दै काङ्ग्रेसले वितरण गर्यो गाउँपालिकामा पुस्तिका। अर्थमन्त्रीसँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैरजिम्मेवारीपन भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। घोषणापत्रबारे छलफल गर्न काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक बस्दै कुलमान घिसिङले प्रचण्डको सचिवालयलाई भने पोस्टरमा मेरो तस्बिर राख्न मिल्दैन, हटाउनुहोस्। भागबण्डा वादी गठबन्धनले एमालेको जित र अग्रता स्वीकार गरिसकेको छ। हामी गठबन्धन भन्दा जनमतमा विश्वास गर्छौँ, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल। भरतपुर महानगरपालिकामा रेणु दाहाललाई भोट हाल्न काङ्ग्रेस कार्यकर्ता तयार छैनन्। जबरजस्ती गठबन्धन र बहुलट्ठपन भएको कार्यक्रम कार्य नगर्न नेपाली काङ्ग्रेस नेता चन्द्र भण्डारीको आग्रह। गठबन्धन काङ्ग्रेस र प्रचण्ड माधव कुमार नेपाललाई बाध्यता भए तापनि हामी चितवनवासीलाई नभएको काङ्ग्रेस चितवनको भनाई। र चुनावकै मुखमा सरकारले गर्यो मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचन सुरक्षाका लागि सेना परिचालन गर्न मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृति दिएकी छन्। वैशाख 30 मा देशैभरि स्थानीय तहको निर्वाचन हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले सेना परिचालनका लागि चैत 24 मा राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेका थिए। निर्वाचन स्वतन्त्र निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्न चैत 10 मा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सेना प्रहरी परिचालन, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरीलाई खटाउने गरी स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 पारित गरेको थियो। सोही योजना अनुसार राष्ट्रिय सुरक्षा परिषदले चैत 17 गतेमा नेपाली सेना परिचालन गर्न मन्त्रीपरिषद समक्ष सिफारिस गरेको थियो। त्यसको एक सातापछि मन्त्रीपरिषदको सिफारिस अनुमोदन गरेर स्वीकृतका लागि प्रधानमन्त्री देउवाले राष्ट्रपति। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनावी पोस्टरमा राखिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर हटाएका छन्। माओवादी केन्द्रले निर्वाचन आचार संहिता विपरीत कर्मचारीको तस्बिर पोस्टको चुनाव प्रचार प्रसारमा दुरुपयोग गरेको भन्दै चर्को आलोचना भएपछि उनले आफ्नो आधिकारिक फेसबुक पेजबाट कुलमान समावेश भएको तस्बिर हटाएका हुन्। घिसिङको तस्बिर राख्दै माओवादी केन्द्रका शीर्ष नेतादेखि कार्यकर्ताले मत माग्न थालेपछि सामाजिक सञ्जालमा आलोचना भएको थियो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको प्रचारमा सरकारी कर्मचारी सहभागी हुन आयोगले रोक लगाएको छ। त्यसैगरी चुनावी प्रचारमा सार्वजनिक निकाय वा गैर सरकारी सङ्घ संस्थाबाट कुनै पनि प्रकारको आर्थिक सहयोग लिन नहुने समेत उल्लेख गरिएको छ।
दर्शकबिन, यसैबीच यता मोरङको लोटाङमा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या शरीरमा गोली लागेर भएको पुष्टि भएको छ। श्रेष्ठको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या भएको भनिए तापनि पोस्टमार्टम रिपोर्टले भने गोली लागेको पुष्टि गरेको छ। श्रेष्ठ हत्या प्रकरणमा प्रहरीले 63 जना भन्दा माथि अनुसन्धान अगाडि बढाएको छ। मोरङ प्रहरीले 20 जना विरुद्ध कर्तव्य ज्यान र 43 जना विरुद्ध अभद्र व्यवहारको मुद्दा म्याद थप गरी अनुसन्धान सुरु गरेको हो। चैत 6 गते मोरङको लोट्याङमा हिंसात्मक झडपमा प्रहरी जवान 26 वर्षीय उर्मिला श्रेष्ठको हत्या भएको थियो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले महिलासहित 20 जनालाई पक्राउ गरेको बताइएको छ। पक्राउ पर्नेहरूमा लोटाङ नगरपालिकाका विभिन्न रहेका छन्। दर्शकबिन, यसैबीच पक्राउ परेका मध्ये 10 जना विद्यार्थी छन्। शिक्षक मनोज पौडेलले कक्षा 7 मा अध्ययनरत छात्रालाई होलिका दिन यौनजन्य दुर्व्यवहार गरेको आरोपमा विद्यार्थी र स्थानीयले प्रदर्शन गरेका थिए। हिंसा भड्किएपछि प्रहरीले 5 राउन्ड हवाई फायर गरेको थियो। एक दर्जनभन्दा बढी असुर ग्यास प्रहार गरेको थियो। झडपमा 29 प्रहरी र केही शिक्षक घाइते समेत भएको जानकारी प्राप्त छ। दर्शकबिन, चुनाव नजिकिएको छ। नेपाली जनताहरूको भाग्य कोर्ने यति बेला नेपाली जनताहरूकै हातमा यति बेला कलम रहेको छ। एउटै कुरा बारम्बार दोहोऱ्याएर फरक नतिजाको अपेक्षा गर्नु भनेको पागलपन हो। तसर्थ अब ती भ्रष्टाचारको आहालमा चुर्लुम्मै डुबेका नेताहरूले फेरि पनि देश बनाउँछन् कि भन्ने पागलपन छोडेर नयाँ नतिजाको लागि एकपटक नयाँ अनुहारलाई विश्वास गर्ने कि एकपटक सोचेर हेर्ने कि आजसम्म यो वाद र ऊ वाद भनेर जनतालाई झुक्काएर राष्ट्रचूषक नेताहरूले देशलाई बर्बाद पारेका छन्। तपाईलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ। तर बिस्तारै जनताहरूको सोच बदलिँदैछ। यो बदलिँदो सोचसँगै यस्तो लाग्दैछ कि हाम्रो देशको पनि भाग्य बदलिँदैछ। यसपालि चाहिँ नेपाली जनताहरूले कुनै पनि हालतमा नेपाली भ्रष्टाचारी नेताहरूलाई जिताउने छैनन् भनेर अपेक्षा यति बेला जताततै जनताहरूले गरेका छन् र नतिजा पनि आउन जरुरी रहेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले राम्रो लाग्यो भने गुड र नराम्रो लाग्यो भने ब्याड भनेर तपाईहरूले यो भिडियोमा कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, आउनुहोस् समाचार सुरु गरौँ। दर्शकबिन, भरतपुरको मेयरमा गठबन्धनबाट रेणु दाहाल नै उम्मेद्वार भए उठेकी छिन्। काङ्ग्रेसको च्याप्टर क्लोज भएको छ। आसन्न स्थानीय तहको निर्वाचनमा चुनावी तालमेलको तयारीमा रहेका सत्तारूढ दल गठबन्धनमा तालमेलको मापदण्डबारे सहमति जुटेसँगै भरतपुर महानगरपालिकाको मेयर नेकपा माओवादी केन्द्रकै भागमा पर्ने निश्चित भएको छ। माओवादी केन्द्रले भरतपुरमा वर्तमान मेयर रेणु दाहाललाई नै पुनः उम्मेद्वार बनाउन चाहेको छ। उनी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसले पाउनुपर्ने भन्दै चितवन काङ्ग्रेसका नेता तथा कार्यकर्ताले विद्रोहको चेतावनी दिए पनि गठबन्धन नेतृत्वले त्यसलाई नजरअन्दाज गरिरहेको छ। गठबन्धनका बैठकहरूमा नियमित सहभागी भएकाहरू अनुसार भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्र नै राख्ने निश्चित भइसकेको छ। तल्लो तहमा जति नै विरोध भए तापनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भरतपुरमा रेणु दाहाललाई नै पुनः मेयर बनाउने सहमति भइसकेको बुझिएको हो। भरतपुरको मेयर काङ्ग्रेसले नपाउने निश्चित भइसक्यो। गठबन्धनले बनाएको मापदण्डले पनि यसअघि माओवादीले जितेको भरतपुरमा काङ्ग्रेसको दाबी कमजोर भइसकेको छ। सभापतिले प्रचण्डलाई बचान दिइसक्नु भएको छ। काङ्ग्रेसका नेताले जानकारी दिइसकेका छन्। ती नेताका अनुसार चितवनमा काङ्ग्रेसको तर्फबाट हुन सक्ने विद्रोहलाई राजनीतिक रूपमा व्यवस्थापनको प्रयास भने गरिनेछ। अहिले चितवनमा काङ्ग्रेसले एउटा गाउँपालिका मात्रै जितेको छ। भरतपुरको मेयर माओवादीले पाए पनि चितवनमा कम्तीमा 5 स्थानीय तहमा नेतृत्व र अन्यायमा सह नेतृत्व काङ्ग्रेसले लिनेछ। त्यसबाट गठबन्धनको माहौल बन्न मद्दत पुग्नेछ, ती नेताले जानकारी दिएका छन्। भरतपुर महानगरपालिकामा काङ्ग्रेसबाट मेयर बन्न 25 जनाले आकांक्षी देखाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठकमा चितवनमा एक्लै लडेर काङ्ग्रेसले नजित्ने दावी समेत गरेको बुझिएको छ। चुनावी तालमेल भए पनि भरतपुरको मेयर नछाड्न चितवन काङ्ग्रेसका नेताहरूले सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत पदाधिकारीलाई भेटेर माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले चुनावी आचार संहिता विपरीत आफ्नो चुनावी पोस्टरमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर प्रयोग गरेका छन्।
दर्शकबिन, स्थानीय तहको चुनाव आउँदो वैशाख 30 गते हुँदैछ। निर्वाचन आचार संहिताको 6 को कमा संवैधानिक निकाय तथा सोका पदाधिकारी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका निकाय, अर्ध सरकारी र तथा सार्वजनिक संस्था र सोमा कार्यरत कर्मचारीले कुनै पनि राजनीतिक दल वा उम्मेदवारीको पक्षमा वा विपक्षमा प्रचार प्रसार गर्न संलग्न वा प्रसार गर्न नपाउने भन्ने उल्लेख गरिएको छ। दर्शकबिन, माओवादी केन्द्रले आफ्नो चुनावी प्रचार प्रसारका लागि तयार पारेको पोस्टरमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता जनार्दन शर्मा, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर राखेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आफ्नो पार्टीसँग एक्ला एक्लै लड्न सक्दैन भनेर गठबन्धन भागबण्डामा लागेको आरोप लगाएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै नेता पौडेलले यस्तो बताएका हुन्, यो गठबन्धनले जानेकै यही भागबण्डा हो, उनीहरूसँग नेकपा एमालेसँग एक्लै लड्ने हाउ छैन।